नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने सरकारको योजना, भूमि नीति ल्याउने तयारी। हालसम्म देशभर 22% धान रोपाई सकिएको कृषि विभागको तथ्याङ्क, 3,42,000 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको जानकारी। हरित कृषि सहकारी संस्था लिमिटेडको कृषि मन्त्री चक्रपाणी खनालद्वारा उद्घाटन, 7वटा प्रदेशमा 7वटै कृषि केन्द्र स्थापना गर्ने सरकारको तयारी। मोरङलाई माछामा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य, 10 वर्षीय माछा जोन परियोजना सञ्चालन हुँदै। र कृषि र रोजगारको क्षेत्रमा 2 नम्बर प्रदेशमा उपयुक्त व्यवस्था गर्न प्रदेश 2 का सांसदहरूद्वारा सरकारसँग आग्रह। अब सुरु गरौं कृषि समाचार विस्तारमा। सरकारले कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने तयारी गरेको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत कृषि मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै कृषि भूमि व्यवस्था र सहकारी मन्त्री चक्रपाणी खनालले यस्तो जानकारी दिनुभएको हो। उहाँले सरकारले सातै प्रदेशमा आधुनिक कृषि बजार निर्माण गर्ने योजना अगाडि सारेर नगदे बाली उत्पादनमा बजेटले जोड दिएको उल्लेख गर्नुभयो। कृषि क्षेत्रको विकासका लागि सरकारले सहकारी एवं सामूहिक कृषि प्रणाली लागू गर्न लागेको र कित्ताबाट रोकिएको स्पष्ट पार्दै उहाँले व्यावसायिक, औद्योगिक एवं कृषि भूमिमा व्यवस्थापन गर्न भूमि नीति ल्याउन लागेको जानकारी दिनुभयो।
हामीले त्यही गाउँमै अथवा जो जहाँ छ त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यो करारमा दिने सम्बन्धी ऐन अथवा कुनै नियमावली तर्जुमा गर्ने कि भनेर त्यतापट्टि पनि छलफल गरिरहेका छौँ। तर भू उपयोग नीति र भूमि नीति हामी यसै वर्षबाट कार्यान्वयन हुने गरी केही क्याबिनेट लाँदैछौँ र सदनमा पनि हामी ऐन ल्याउँदैछौँ। त्यसकारण त्यसको अन्तिम चरणमा पुगेको छ र भूमिलाई व्यवस्थापन गर्नको लागि जहाँसम्म चक्लाबन्दीको कुरो छ, यो चक्लाबन्दी नेपालमा कति यो सफल हुने हो होइन, यो बारेमा हामी अलिकति छलफल गर्दैछौँ।
मन्त्री खनालले कृषि उत्पादन बढाउन माटो परीक्षण, आधुनिक बिउ बिजन उपलब्ध गराइएको जानकारी दिनुभयो। किसानको दूध सडकमा पोख्नुपर्ने अवस्थाको अन्त्य गर्न र धुलो दूधको आयात हुन नदिनेतर्फ सरकार लागि परेको उहाँले बताउनुभयो। जमिन बाँझो राख्न नदिनेतर्फ सरकारले व्यावसायिक कृषि प्रणाली लागू गर्न लागेको उहाँको भनाइ छ। सुकुम्बासी समस्या समाधान गर्न उच्च स्तरीय भूमि आयोग आगामी साउनभित्रै स्थापना गर्ने बताउँदै उहाँले गुठी समस्या समाधान गर्न मन्त्रालयले कार्ययोजना बनाएको उल्लेख गर्नुभयो। बजार व्यवस्थापनका लागि सरकारले मनोहरा खोलामा आधुनिक कृषि बजार स्थापना गर्ने तथा पशुपक्षीतर्फ आगामी साउनदेखि नै वृहत परियोजना सुरु हुने जानकारी दिनुभयो। कृषि विभागको तथ्याङ्क अनुसार हालसम्म देशभर 22% रोपाई सकिएको छ। विभाग मातहतको कृषि प्रसार निर्देशनालयका अनुसार कुल धान खेती हुने 15,52,000 हेक्टर मध्ये 3,42,000 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको हो। जुम्ला र कालीकोटमा भने रोपाई पूर्ण रूपमा सकिएको छ। विभागका अनुसार जुम्लामा 2900 र डोल्पामा 202 हेक्टरमा मात्रै धान खेती हुने गरेको छ। त्यस्तै जुम्लामा 552 हेक्टर मध्ये 587 हेक्टरमा रोपाई सकिएको छ, जुन धान खेती हुने कुल क्षेत्रफलको 94% हो। त्यसैगरी डोटी, बझाङ, जाजरकोट, सल्यान, रुकुम, रोल्पा, प्युठान, मुगु, कालीकोट, कास्की, काठमाडौँ, दोलखा र सोलुखुम्बुमा धान रोपाई सकिएको विभागले जनाएको छ। हरित कृषि सहकारी संस्था लिमिटेडको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले उद्घाटन गर्नुभएको छ। 7वटा प्रदेशमा 7वटै कृषि केन्द्र स्थापना गर्ने भनेर बजेटमा नै उल्लेख गरिएकोले यसलाई निरन्तरता दिने उहाँले बताउनुभयो। धेरैजसो तरकारी बजारहरू मापदण्ड अनुसार नभएकोले यसलाई व्यवस्थित गर्ने मन्त्री खनालको भनाइ छ।
खास गरेर अहिले हाम्रो बजेटमा 7 प्रदेशमा 7वटा कृषि केन्द्रहरू छिटै निर्माण गरिनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। काठमाडौँमा पनि अहिले बजारको जो स्थिति छ असाध्यै दयनीय स्थिति छ। तपाईहरू सबैलाई थाहा छ, हामीसँग पर्याप्त जमिन छैन। यदि भएका जमिनमा बजारहरू व्यवस्थापन गरिएका छन् भने पनि ती मापदण्ड अनुसार छैनन्।
3 रोपनी जग्गामा 71वटा स्टल निर्माण गर्ने सहकारीको योजना अनुसार अहिलेसम्म 47वटा स्टल तयार भइसकेको संस्थाका कार्यकारी निर्देशक कमल बरालले जानकारी दिनुभयो।
हामीले लगभग 3 रोपनी जग्गामा 71वटा स्टल यो बजारको तयार गर्दैछौँ। अहिले 47वटा स्टल तयार भएको छ। हामीले यहीँ व्यवसाय गरिरहनु भएका साथीहरूलाई अहिले सिफ्ट मात्रै गरेका छौँ। यति धेरै ठुलो चाप छ। मन्त्रीज्यूलाई म अनुरोध गर्छु, यस्तो बजारहरू धेरै बनाउनु पर्ने जरुरी छ। अहिले दैनिक हामीलाई 50-60 जना नयाँ स्टल दिनु पर्यो भन्ने किसानहरू, मुख्यतः आफैले उत्पादन गरेको सामान ल्याएर बेच्छु भन्ने किसानहरूको ठुलो भिड लागेको छ। हामीले स्टल दिन सकेका छैनौँ।
त्यस्तै संस्थाका बजार प्रबन्धक जित बहादुर लामाले कृषिको लागि उपयुक्त वातावरण तयार गर्न सरकारसँग आग्रह गर्नुभयो।
स्वदेशमै आफ्ना बलिया पाखुरा भएका कृषक दाजुभाइहरूलाई स्वदेशमै आफ्नो पसिना बगाउने, स्वदेशमै समयमा उमेरमा नै देशको लागि केही गर्न सक्ने क्षमता भएको बेलामा अवसर उपलब्ध गराइदिन हुनको लागि म नेपाल सरकारलाई यहाँबाट जोरदार माग गर्न चाहन्छु र यो अनुरोध, यो माग निश्चित रूपमा सम्बन्धित निकायमा पुग्छ भन्ने मलाई आशा लागेको छ।
हरित कृषि सहकारी संस्था लिमिटेड संयुक्त सामुदायिक कृषि बजार जनखुसी महिला समूहद्वारा सञ्चालन गरिएको हो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मोरङमा 2 वर्ष अवधिमा थप 60 हेक्टर क्षेत्रफलमा माछा पालन विस्तार भएको छ। मोरङलाई माछामा आत्मनिर्भर बनाउने उद्देश्यले सरकारले 10 वर्षीय माछा जोन परियोजना सञ्चालन गरेको छ। त्यसका लागि सरकारले गत वर्ष 17 करोड 68 लाख रुपैयाँ खर्च गरी थप 500 हेक्टरमा किसानलाई व्यावसायिक रूपमा माछा पालनतर्फ आकर्षित गर्ने तयारी गरेको थियो। यस वर्ष परियोजना अन्तर्गत 2 करोड रुपैयाँ विनियोजन भएको छ। उक्त रकम मार्फत थप 15 हेक्टरमा माछा पालन विस्तार भएको हो। आगामी आर्थिक वर्षमा थप 50 हेक्टरमा यसको विस्तार गर्ने परियोजनाको लक्ष्य रहेको छ। किसानलाई व्यावसायिक माछा पालनमा आकर्षण गर्न प्रति हेक्टर पोखरी खन्न सरकारले 3 लाख रुपैयाँ अनुदान दिएको छ। मोरङमा अहिले प्रति हेक्टर सरदर 4 टनका दरले माछा उत्पादन हुँदै आएको छ। परियोजनाले यसमा सुधार गरेर प्रति हेक्टर 6 टनसम्म पुर्याउने लक्ष्य राखेको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रदेश 2 का सांसदहरूले कृषि र रोजगारको क्षेत्रमा 2 नम्बर प्रदेशमा उपयुक्त व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। त्यस्तै तराईका क्षेत्रमा वर्षेनी हुने डुबानको समस्यालाई स्थायी ढंगले समाधान खोज्न पनि उनीहरूले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलमा उनीहरूले बाढी र डुबानको समस्याले तराईको क्षेत्रमा विकराल अवस्था भएको भन्दै त्यसको स्थायी समाधान खोज्न आग्रह गरेका हुन्। त्यस्तै कृषिको लागि प्रदेश 2 उपयुक्त स्थल भएकोले 2 नम्बर प्रदेशमा कृषिको लागि उपयुक्त व्यवस्था गर्न उनीहरूले आग्रह गरेका छन्। छलफलमा प्रधानमन्त्री ओलीले तराईका क्षेत्रमा देखिएको डुबानको समस्या समाधान गर्न सरकार गम्भीर भएको बताउनु भएको सांसद प्रभु शाहले जानकारी दिनुभयो।
वर्षेनी जो बाढीले गर्दा जो कटान र डुबानको जो समस्या छ त्यसलाई नियन्त्रण गर्न, त्यसलाई न्यूनीकरण गर्न, खास गरी राष्ट्र यो चुरिया संरक्षणलाई अझ प्रभावकारी बनाउने र बाँधलाई मजबुत बाँधद्वारा त्यसलाई हल गर्ने भन्ने आश्वस्त गर्नुभयो र मुख्यतः यो बाढबाट क्षतिग्रस्त पीडितहरूको लागि पनि हामी गम्भीर छौँ भन्ने।
प्रधानमन्त्री ओलीले सरकारको कार्यक्रमलाई सफल कार्यान्वयनका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको थियो।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने सरकारको योजना भूमि नीति ल्याउने तयारी। हालसम्म देशभर 22% धान रोपाई सकिएको कृषि विभागको तथ्याङ्क, 3,42,000 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको जानकारी। हरित कृषि सहकारी संस्था लिमिटेडको कृषि मन्त्री चक्रपाणी खनालद्वारा उद्घाटन, 7वटा प्रदेशमा 7वटै कृषि केन्द्र स्थापना गर्ने सरकारको तयारी। मोरङलाई माछामा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य, 10 वर्षीय माछा जोन परियोजना सञ्चालन हुँदै। र कृषि र रोजगारको क्षेत्रमा 2 नम्बर प्रदेशमा उपयुक्त व्यवस्था गर्न प्रदेश 2 का सांसदहरूद्वारा सरकारसँग आग्रह। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।